सुनसरी उद्योग वाणिज्य सङ्घले आज हामीलाई गरेको यो स्वागत तथा परिचय कार्यक्रममा जुन सम्मान दिनुभयो, यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट। निश्चय पनि नेपाल पत्रकार महासङ्घ सुनसरी उद्योग वाणिज्य सङ्घसँग सुरुवातदेखि नै सहकार्य गर्दै आएको छ। आगामी दिनमा पनि यो सहकार्य निरन्तरता दिनेछौँ। यहाँहरूकै सहकार्यमा हामी पत्रकार महासङ्घ र सुनसरी उद्योग वाणिज्य सङ्घको सहकार्यमा निकै काम गर्न सक्छौँ। यहाँका समस्याहरू, यहाँहरूलाई परेका अप्ठ्याराहरूमा हामी सहजीकरण गर्नेछौँ र हामीलाई परेका अप्ठ्यारा अवस्थाहरूमा पनि यहाँहरूले सहजीकरण गरिदिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। पेसाले हामी आलोचनात्मक बढी हुन्छौँ। यहाँहरूले गरेका हरेक गलत क्रियाकलापमा खबरदारी गर्न भने हामी छोड्ने छैनौँ। हाम्रा कलमहरू यहाँहरूलाई सदैव खबरदारी गर्ने नै छ। यहाँहरूले गरेका राम्रा कामहरूमा यहाँहरूको प्रशंसा गर्नेछन् र यहाँहरूले यदि गलत गर्नुभयो भने हामी खबरदारी पनि अवश्य गर्ने नै छौँ। र यहाँहरूको सँगको सहकार्यमा अहिले पछिल्लो समय नेपालमै, त्यसमा पनि धरानकै हकमा कुरा गर्ने हो भने व्यापार व्यवसायको अवस्था एकदमै नाजुक अवस्थामा पुगेको छ। यहाँको अर्थतन्त्र एकदमै बिग्रिँदो अवस्थामा छ। हुन त विशेष गरी यसको सबै पक्ष जिम्मेवार हो, त्यसमा पनि स्थानीय सरकार जसको जिम्मेवारीबाट वञ्चित, जसले जिम्मेवारी पुरा नगर्दा आज यो अवस्था आइपुगेको धरानको। अघि गौरीशङ्कर दाईले भने जस्तै कुनै बेला व्यापारिक हब, पर्यटकीय सहर, सुन्दर सहर धरान आज व्यापार व्यवसायको अवस्था एकदमै नाजुक बनेको छ। यसको प्रमुख कारण यहाँको स्थानीय सरकार मजबुत नहुनाको परिणाम पनि हो र यहाँको अर्थतन्त्र चलायमान नहुनुको कारण यहाँ कुनै ठुला आयोजनाहरू अहिले यो पछिल्लो समय हुन सकेका छैनन्। त्यसको कारण यहाँको स्थानीय सरकार मजबुत भएन, कुनै आयोजनाहरू ल्याउन सम्भव भएन र स्थानीय सरकारले त्यो गर्न पनि चाहँदैन। कतिसम्म भने हामी त त्यसै पनि पीडित छौँ। स्थानीय सरकार जो आफूलाई महाराजा सम्झिन्छ, आलोचना गर्न हुँदैन, प्रशंसा मात्रै खोज्छ, त्यसबाट प्रताडित छौँ। अभिव्यक्ति स्वतन्त्रता हराएको छ धरानमा। अहिले प्रमुख प्रशासकज्यू धरान राम्रोसँग बुझ्नुभएको छ, उहाँ धरानमै अध्ययन गर्नुभएको, उहाँले यसलाई पहल गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ, अपेक्षा गरेका छौँ। उहाँले यो जुन लोकतन्त्र नै हराउँदै गएको धरानमा अभिव्यक्ति स्वतन्त्रता हराउँदै गएको छ, यसलाई पुनः फर्काउन यहाँले पहल गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ र स्थानीय सरकारले यहाँका हरेक समस्याहरू समाधान गर्न यदि नेतृत्व लिन्छ भने त्यसमा पत्रकार महासङ्घ पनि सहकार्य गर्न तयार छ, त्यसमा उद्योगी व्यवसायीहरूले पनि सहकार्य गरेर बढ्नुहुनेछ। धरानको मुहार फेर्ने हो भने नेतृत्व सरकारी पक्षबाट लिनुपर्छ। हामी त सदैव यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। यहाँहरूको सहकार्य सदैव जसरी अगाडि भइरहेको थियो सहकार्यलाई हामी निरन्तरता पनि दिन चाहन्छौँ र फेरि पनि यहाँहरूले हामीलाई यो सम्मान दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।